हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ कक्षा 12 को परीक्षाको परीक्षाफल चाहिँ प्रकाशन भइसकेको छ। यो भिडियोमा तपाईले चाहिँ त्यो नतिजा कसरी चाहिँ हेर्ने तपाईले भिडियोमा मार्कसिट सहित तपाईले चाहिँ भिडियोमा हेरेर देखाउन गइरहेको छु। यसरी तपाईले सेम प्रोसेसबाट तपाईले चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुनेछ र तपाईको कुन विषयमा कति मार्क आयो त्यो पनि तपाईले चाहिँ मोबाइलबाटै हेर्न सक्नुहुनेछ। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरूलाई ल्याइरहेको छु। त्यसैले साथीहरु च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु आजको भिडियो चाहिँ स्टार्ट गरौँ। तपाईले चाहिँ यो नतिजा हेर्नको लागि तपाईले चाहिँ चार तरिकाबाट तपाईले चाहिँ कक्षा 12 को चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ तपाईले देख्न सक्नुहुनेछ कक्षा 12 को परीक्षाको नतिजा प्राप्त गर्ने तरिकाहरू। आइभीआर का लागि नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1601 डायल गरी प्राप्त निर्देशनअनुसार तपाईँले चाहिँ नतिजा चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी एसएमएसका लागि मोबाइलको एसएमएस बक्समा एनइबी टाइप गरी स्पेस दिनुहोला। त्यसपछि सिम्बल नम्बर टाइप गरी 1600मा पठाउने। यो यति पठाइसकेपछि तपाईँको चाहिँ त्यतिखेर नै चाहिँ नतिजा देखाइदिन्छ। त्यसपछि युएसएसडी का लागि नेपाल टेलिकमको मोबाइलबाट *61600# डायल गरी प्राप्त निर्देशनअनुसार तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी वेबका लागि चाहिँ नेपाल टेलिकमको वेबसाइट रहेको छ https://neb.ntc.net.np मार्फत मार्कसिट सहित नतिजा प्राप्त गर्न सकिन्छ। तपाईँले चाहिँ म यो वेबसाइटबाट तपाईँले चाहिँ मार्कसिट सहित चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ नतिजा हेर्ने तपाईँले चाहिँ भिडियोमा मार्कसिट सहित तपाईँले चाहिँ नतिजा हेरेर देखाउन गइरहेको छु। यसरी सेम प्रोसेसबाट तपाईँले चाहिँ आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू यसरी यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला, किनभने यो भिडियो तपाईँले चाहिँ अन्तिमसम्म हेर्नु भएनपछि तपाईँले चाहिँ कसरी चाहिँ यो मार्कसिट सहित नतिजा हेर्ने तपाईँले चाहिँ थाहा हुँदैन। त्यसैले साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यत्रो इन्टरफेस। त्यसपछि यहाँ टाइप गर्नुहोला neb.ntc.net.com यति टाइप गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि माथिमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ Nepal Telecom National Examination Board +2, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ क्लास 12 रिजल्ट्स 2081। त्यसपछि तपाईँ यहाँ माथि गर्नुहोला एकछिन। त्यसपछि यहाँ लेखेको छ सिम्बल नम्बर, यसमा तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ टाइप गर्नुहोला। सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ इक्जाम्पलमा लेखेको छ यहाँ सेम यस्तै सिम्बल नम्बर तपाईँ यहाँ टाइप गर्नु योमा। त्यसपछि टाइप गरिसकेपछि जस्तै इक्जाम्पलको लागि मैले चाहिँ तपाईँ इक्जाम्पललाई चाहिँ कुनै एउटा टाइप गर्नुहोला। मैले चाहिँ केही टाइप गरेँ, यस्तै टाइप गरेँ। त्यसपछि टाइप गरिसकेपछि त्यसपछि यहाँ लेखेको छ डेट अफ बर्थ, तपाईँले चाहिँ आफ्नो जन्ममिति यहाँ चाहिँ योमा टाइप गर्नुपर्नेछ। सेम यस्तो फर्मेटमा तपाईँले चाहिँ फर्स्टमा तपाईँले चाहिँ जस्तै 2050 हो भने 50 अनि यस्तो दिनुहोला। त्यसपछि कति महिना, 4 महिना, त्यसपछि यति, त्यसपछि 7 महिना कति हो यसरी दिने। दिइसकेपछि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन, यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मार्कसिट सहित तपाईँले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो मोबाइल फोनबाट तपाईँले चाहिँ एनइबी क्लास 12 को चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। साथीहरू यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्न नभुल्नु। साथीहरू आजको भिडियो चाहिँ एन्ड गर्दै बाई।